लड्यो त्यसको सम्बन्धमा तपाईँले त्यो के शून्य सहनशीलता भन्नेको त्यसमा चाहिँ के तपाईँले जवाफ दिनुहुन्छ कि भनेर मेरो एउटै प्रश्न। होइन, हजुरको होइन, तर पनि मेरो भनाइ चाहिँ नेताहरूको घरबाट निस्क्यो त्यति चाहिँ हो नि त, त्यो भ्रष्टाचारको।
शेरबहादुरको घरबाट पैसा निस्किएको देखाएको थियो नि, त्यो अर्कै देशमा कहीँ कतैको के बनाएर त्यो एआई भन्छ आजकल, त्यसले फोटाहरू बनाउँछ, त्यसले हाल्छ।
एमालेलाई किन नहाल? यसका पाँचवटा कारण। यो भ्रष्टाचारमा पोख्त छ, यसले पुनर्निर्माणमा जनता डुबायो, यसले होइन शत्रु साधनाका निम्ति होइन व्हाइट बडी र धुन्धुकारीलाई सखा पार्नका निम्ति यम अधिकारी प्रयोग गरेर 7को ब्याज 17 पुऱ्याएर गाउँले छोरालाई डुबाइदियो। जेनजी आन्दोलनको नाइ होइन छैन केही पनि होइन भने पनि 50% को भागीदार उही हो। सामाजिक सञ्जाल बन्द गर्दै गर्दा त्यो दिनका त्यो जिब्रो थुप्नीका अभिव्यक्तिहरू के थाहा छ नि तपाईँलाई? हामीलाई पेल्ने, यसलाई म बन्द गरिदिन्छु, म शब्द यो है। फेरि निषेधित क्षेत्र सुरु हुन्छ एभरेस्ट होटलबाट, निषेधित क्षेत्रलाई तोडेर निषेधित क्षेत्रको अगाडि गएर 1.5-2 घन्टा नाचगान गरिसके पछाडि बच्चाहरू भटाभट मारिएको पर्दा त्यहाँभन्दा अगाडि नै त्यो भिड नियन्त्रण गर्ने अन्य उपायहरू थिएनन्। त्यो सरकारले त्यो भिड नियन्त्रण गर भन्दा भन्दै पनि सुरक्षाकर्मीहरूले नगरेको भए पनि अकर्मण्य नेतृत्व उयो दोष। आदेश दिएर मान्छे दुई चारजना मारे पछाडि भागिहाल्छन्, ठोक्दै दुई चारजनालाई गोली भने रहेछ भने पनि अपराधी त्यही, अर्को त छैन नि। त्यो तपाईँले र मैले भ्याउनु कुरा होइन नि त, जिम्मेवारी त उनीहरूको हो नि त। फेरि
केपी ओली आज करिब एक हप्ता उतै बस्ने गरी चुनावी माहौलमा घर दैलोमा गए। बालेन शाहको क्रेज जहीँ तहीँ त्यस्तै छ। केपी ओली भन्दैछ सूर्य नयाँ देश भएको छ, हामी आनन्दले जित्छौँ यहाँ। के लाग्छ केपी ओलीको कुरा?
यी सबै दलले भन्दै लिएर जाने, तपाईँले अहिले भने जस्तो सबैभन्दा उपयुक्त भनाइ चाहिँ ओलीको भनाइ पनि गलत हो, रासोपाको भनाइ पनि गलत हो, चुनावमा भन्या सबैले भनिछन्, धुन्धुकारीले भन्या पनि गलत हो। तर तपाईँको कम्तीमा एक्सेप्टेबल भनाइ भने गगन थापाको हो।
गगन के हो?
हो, म चारैवटाको भने नि मैले किन भन्छु, म गगन थापाले के भन्यो, ऊ हिजो 88 सिट ल्याइसकेका पार्टी हो। हिजो ऊ 88वटा क्षेत्रमा भन्दा निर्वाचनमा भाग लिनै नगएको, 88 सिट भएको 88वटा क्षेत्रमा भन्दा ऊ चुनावमा भाग लिनै नगएको पार्टी हो। हो हो उनले 88बाट 100 पार भनेर राख्नु, 10-12 बढाउँछु भनेर राख्नु, उसको त्यो उद्देश्य होइन प्राप्त गर्न सकिने किसिमको उद्देश्य हो। त्यसकारण सबैभन्दा उत्तम यसको भनाइ भने मैले भने भोट जग्गा 78 के 75 जोगाए पनि राम्रो हो काङ्ग्रेसलाई, तर त्यही पनि मैले उसले 100 राख्यो नि, त्यो सबैभन्दा सान्दर्भिक। पुरै देश एमाले भयो, एमाले बहुमत लिएर आयो भने 6 महिना पछाडि ग्यास लान्छ, पाइप बिछ्याइहाल्छु भन्छ ओली। 6 महिना टेन्डर गर्न भ्याइँदैन, 6 महिना टेन्डर गर्न भ्याइन्छ। त्यस्ता बेतुकका कुरा नेतृत्वले गरे पछाडि त्यस्तालाई बौला भनिन्छ, अनि त्यस पछाडि त्यो नेतृत्व सबैभन्दा घृणाको पात्र बन्छ। ओलीले नबोले होइन, ऊ नीति तथा कार्यक्रम र राष्ट्र निर्माणका कुरा 7 दिन 7 रातसम्म भनिराख्न सक्छ, तर गर्दैन। अनि कसरी गर्छ? अब मलाई फेरि प्रधानमन्त्री भएदेखि 6 महिनाभित्र आगामी दसैँमा तपाईँको हाम्रा ग्यास आइपुग्छ, दुईवटा घरा राख्ने हो पाइप, बुलेट राख्ने कहाँनिर ग्यासको बुलेट रिजर्भ ट्याङ्की त चाहिएला नि, पाइपमा जानलाई त ट्याङ्की चाहियो होइन। खानेपानीको ट्याङ्की बनाएर हामीले त्यो मेलम्चीको पानी हाल्ने ट्याङ्की त 26 वर्षसम्म पाएनौँ। हो, ग्यास भारतबाट लिएर के आयात गरेर लिएर आएर वा ल निकालिहाले पनि ल हामी दैलेखबाटै निकालौँला, ल ओलीको भनाइअनुसारै गएर त्यहाँबाट निकालेर लिएर आएर हामीले ट्याङ्की मात्रै बनाउन कति वर्ष लाग्छ भन्नुहोस् त? गाउँ गाउँमा पुऱ्याउनलाई, घर घर पुऱ्याउनलाई छ सम्भव। अनि हाम्रा बाटाघाटाका संरचना छन्, पाइपलाइन लिएर जाने भने पछाडि कति ठाउँ भत्काउनु पर्ला र त्यो पुरै कति मेलम्चीको पानीको पाइप उच्याउँदाखेरि त काठमाडौँको भ्यालीको सम्पूर्ण बाटो दोहोऱ्याएर पिच गर्नु पर्यो सम्पूर्ण भने राज्यसँग ग्यासका बुलेट बनाएर 6 महिनाभित्र लिएर जाने ठाउँ छ? छ। काठमाडौँ मात्र होइन नि त देश, फेरि मेलम्ची खानेपानी त काठमाडौँ मात्र ल्याएको।
अब त्यो नभएका यस्ता शब्दहरू, बेतुका शब्दहरू बोल्छ जुन सम्भव हुँदैन, जुन गर्न सकिँदैन, यस्ता शब्द बोल्ने भएको हुनाले ऊ घृणाको पात्र भएको हो। अनि बहुमत ल्याउँछु भन्छ। हो, यो शब्द बोल्दाखेरि पायो है, चुनावभन्दा अगाडि हामी बहुमत ल्याउँछौँ भन्न पाइयो है, भनाइमा ऊ होइन, सान्दर्भिकतामा भने मैले। यो संविधानले कुनै पनि दललाई स्पष्ट बहुमत दिँदैन। त्यसमाथि अहिले एभरेज 50-55 को रेन्जमा कन्फर्म जित्ने मान्छे छैन। भोट र उसको हिसाब गर्दाखेरि सबैका भोट बाँडिँदाखेरि 50-60 को रेन्जमा दलहरू बस्नुपर्ने अवस्था छ। अब बहुमत ल्याउँछ भन्छ। हो, नपुग्ने कुरो बोले पछाडि मान्छे बेकुब हुन्छ। दोस्रो, धुन्धुकारी के भन्छ, के अरे त्यो हाम्रो पार्टी पहिलो हुन्छ। मलाई लाग्छ हाम्रो पार्टी अब यसरी जनताहरू उभार आयो, अब त्यो लोपोन्मुख पार्टीको सदस्य नभएको वडै छैन। अनि कहाँ चाहिँ धेर कति छ त भन्दा कुनै पनि वडा जित्ने ठाउँमा अधिकांश वडा जित्ने भन्ने ठाउँ नै छैन। कसरी त्यो पार्टीले लिएर आउँछ? त्यो पार्टीले ठुलो पार्टी हुने चाहिँ कसरी भने नि?
त्यसो भए यतापट्टि
एक अब सुन्नुहोस्, रासोपा बाँकी छैन होइन।
हो, त्यही भन्दै
अब त्यो रासोपा अहिले अब हाम्रो वार वार आयो हो,
हो, मान्छेको माहौल हेर्नुहोस् न, चितवन रवि गए त्यहीँ छ, आज सिन्धुपाल्चोकदेखि दोलखा पुगे बालेन त्यहीँ छ मान्छेको माहौल,
जम्मै छ, त्यहीँ छ। काभ्रे गयो काभ्रेमै हुन्छ।
सिन्धुपाल्चोकमा भइरहेछ, ओखलढुङ्गादेखि काभ्रेसम्म
सुन्नुहोस्, अब म तपाईँलाई भन्छु, सुन्नुहोस्, अब तपाईँलाई म के भन्छु भने पोखरामा गगन थापा पठाएको चाहिँ मान्छे छैनन्, एक्लै लुख्रु लुख्रु हिँडेको छ। पोखरा गगन थापाको नि कार्यक्रम थियो हो, पोखरैबाट भने हो तपाईँले अघि सोधेको क्वेसन हो, मान्छे छैन,
हो, त्यहाँ पनि छ मान्छे, झन् मान्छे छ त्यहाँ,
मान्छे हुन्छ। यसपालि मैले तपाईँलाई भने नि, रासोपा अहिले सडक चोक चौतारोमा रासोपा छ, रासोपा अहिले त्यहाँ छ होइन।
जहाँ पनि रासोपा सुनिन्छ, चिया पसल।
माओवा त्यो के लोपोन्मुख पार्टी जहाँ पनि छ, एकै ठाउँ धेर छैन तर जहाँ पनि छ। एमाले सङ्गठित पार्टी हो, बैठकमा छ, ऊ जुनसुकै जिल्ला बैठक राखिरहेछ। काङ्ग्रेस बाक्सा छ, चुनाव भोट गर्दाखेरि तपाईँले देखिहाल्नुहुन्छ, मान्छे देखिँदैन भोट देखिन्छ काङ्ग्रेसको। मैले त्यति भने होइन यो चारवटा कुरा। यसकारण सबै ठाउँ मान्छे छ। र रासोपामा एउटा कुरो के छ भने हिजोको भन्दा हिजो थाहै नपाई 10-12 लाख आएको थियो, त्यो थाहा नपाइकन भोट हाल्ने मान्छे पनि अहिले आधिकारिक रूपबाट अधिकांश रासोपामा निस्कियो। यो रासोपाको पहिलो फाइदा। दोस्रो, रासोपामा होइन झन्डै त्यति नै मान्छे फेरि थपिँदैछ भोट हाल्नलाई। अब यसको अब तपाईँको वरिपरि देखिँदैन, अनि उसको कार्यकर्ता भोट हाल्न आतुर छ, घरबाट बाहिर चोक र चौतारोमा रासोपाका निम्ति बाहिर निस्किएको छ। काङ्ग्रेस र एमाले भोट हालिदिने हो, किन निस्किने? आफ्नो पार्टीलाई कराएर चिच्याएर केही हुनेवाला रहेछ, जितेर गए पछाडि पटाले खाँदो रहेछ होइन। अब वैचारिक रूपले भोट हालिदिने हो, हामीलाई मन परे त्यही छ त्यहाँ हालिदिने हो। अब सडकमा बसेर चिया पसलमा गएर ठुलो ठुलो कराएर म उठ्या होइन। यो अवस्थामा काङ्ग्रेस एमाले पुगिसकेका छन् हेर्नुहोस्। अब रासोपाको त झ्यापै ल्याउने हो चलाउने हो भने हुनाले उनीहरूको सङ्ख्या अहिले सडकमा बढी छ, देखिन्छ, त्यो देखिने हो। तर एभरेजमा यी तिनवटा दलहरूका लागि अस्ति बिहान खुल्या पार्टी, पर्सि बिहान होइन, अब कुन चाहिँ पार्टी ठुलै हुन्छ कि यिनीहरूभन्दा 101 कमी त हुँदैन नि। यो ठुलो सबैभन्दा उपलब्धि हो। अब 200 151 ल्याउँछु भनेर त स्वर्णिम आलेले भने आधा यस्ता कुरा चाहिँ यी वाहियात कुराहरू केही काम छैनन्।
त्यसो चुनाव चाहिँ फागुन 21 हुने भयो नि त अन्तिममा।
चुनाव हुन्छ, चुनाव हुन्छ होइन,
सुशीला कार्की के भनेअनुसार
एकदम होइन। अब तपाईँको दुईवटा कुरादेखि बाहेक चुनाव रोक्ने केही छैन। कि त विदेशी हस्तक्षेप के हो भनेदेखि यहाँ अप्रत्याशित घटना, यी दुईवटा नभएमा अब चुनाव रोकिएन। हामीलाई जहाँनिरबाट अब अदालतले रोक्छ, किनभने यो त संवैधानिक रूपमा त छैन। अदालतमा बहसलाई अगाडि बढाउने हो भनेदेखि त धारा 76 संविधान जोगाए पछाडि 76 जोगियो, 76 जोगिए पछाडि सुशीला श्रीमान भए अवैधानिक होइन। हामीले त्यो सुरुकै मितिदेखि भनेकै हो होइन, त्यो छँदैछ। त्यो भएको हुनाले अदालतले सुनवाई नै नगर्ने भए पछाडि अब सुनवाई गरे पनि नभ्याउने भए पछाडि चुनाव भयो। अब सुनवाई भ्याउँछ फागुनको पहिलो हप्ता, यो हप्तालाई पेशी छैन, फागुनको पहिलो हप्ता बिदै बिदा छ, 2 दिन खुल्छ।
अनि 10 गते सिद्धियो। 10 गते पछाडि सुनवाई भएर फैसला आउँदा अहिले दिन चुनावको 33 लाखसम्म खर्च गर्न पाउने अधिकार त्यो खर्च गरिसकेको कार्यकर्ताले अनि त्यो जम्मै फेरि सडकमा आएर अर्को विध्वंस बिचल्न राज्यमा अब अदालतले कसरी बोल्न सक्छ? अब बोल्न नसक्ने अवस्थामा अथवा अदालतले अब डिसिसन नदिने कन्डिसनमा पुगेको छ, किनभने अदालतले अब ताजा जनादेशलाई नै स्वीकार्ने कन्डिसन देखिएको छ। त्यही उसले हियरिङ गरेन, अदालतले हियरिङ गरेन, निर्वाचनको वातावरण बनो होइन बनो। अब अन्य कुरा भने मैले दुईवटा कारणले एक दिन सरकार ढल्या ठाउँमा चुनाव जिते नजिते सांसद ढल्न कति बेर लाग्ला र त्यो अवस्थालाई चाहिँ नजरअन्दाज नगरौँ। त्यस्ता अवस्था नघटेमा चुनाव भयो।
हस्,
अनि पख्नुहोस् अब लास्टमा अर्को
बिदा हो त्यसपछि
आज ओलीका बाउ छोराको हालत चाहिँ के भएको छ थाहा छ तपाईँलाई? हाम्रो बाका पाला बाटो गोरेटो र घोरेटो हुन्थ्यो, याद छ होला तपाईँलाई पनि थाहा छ होला अलिअलि छ होइन?
एकदम एकदम अहिले पनि छ
घोडेटो बाटोमा घोडा चढेर हिँड्ने बेला हाम्रो बाबाका पालाको कुरो होइन, 10-12 वर्ष बिहे गर्ने नि त, 12-15 वर्ष होइन, छोरो 15-16 वर्ष भए पछाडि बिहे गरिदिने होइन, अनि छोरी 10-12 वर्षमा रजस्वला हुनुभन्दा अगाडि नै कन्यादान गर्ने भन्ने हो। अब सुन्नुहोस् है, केटी हेर्न भनेर अब बाउ छोरै गएछन् क्या, केटो देखाउनलाई लिएर गएका के बाउले, केटी त हेर्नु परेन, केटो देखाउन लिएर गए, घर घोडा लिएर रहेछ अरे के, घोडा अलिक दुब्लो। अनि बाउ चाहिँले के गरेछ भनेदेखि सुरुमा घरबाट बाउ घोडा चढो अनि छोरालाई डोराए, लगाम छोराले समातेर घोडा डोर्याउँदै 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 गयो। पर पुगे पछाडि चौतारा बस्या चारजना मान्छे रहेछन्। चारजना मान्छेले के गर्ने, के अरे कस्तो मान्छे रहेछ, बालक छोरालाई घोडा डोर्याउनु लागेछ, आफू घोडा चढिछ होइन, के खाले मान्छे रहेछ यो भनिदिए, झट्ट काना पऱ्यो। हे समाजले त राम्रो भन्दो रहेछ यार, यस्तो त नहुने रहेछ। अनि ऊ आफू ओर्लियो, छोरोलाई घोडा राख्यो, आफूले डोर्याएर गयो। अलि पर गए पछाडि अर्को चौतारा आयो, अर्को चौतारामा बसेका मान्छेले के भन्नु भनेदेखि ला बुढो भएको बाउ घोडा डोर्याएर हिँड्छ, छोरो घोडा चढिछ, ए कस्तो अचम्म चाहिँ देख्नु पऱ्यो यहाँ भन्यो। त्यसो भने पछाडि ला छोरोलाई राख्नु पनि नहुने रहेछ। अनि के गरेछ उसले, बाउ छोरै घोडा चढेछ र घोडा ढक ढक लिएर जाँदै गए। टुई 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 जाँदाखेरि अर्को चौतारो आयो, हेर दया नभएको हरामी, घोडा त्यस्तो दुलो छ, बाउ छोरा दुईजना चढिया छन् यार, कस्तो खाले बुद्धि भएको मान्छे होला यो, त्यो प्राणीको चाहिँ आत्मा हुँदैन भनेर प्याच्च भनिहालेछ। त्यसो भने पछाडि केही लाग्यो, अब दुई नैजना घोडा चढ्नु नि नहुने रहेछ। ओर्ले अनि दुईजनाले डोर्याए, घोडा खाली लिएर हिँडे। अर्को चौतारो आयो, के भने बेकार आफू हिँड्नै पर्ने भए पछाडि घोडालाई घरैमा छोड्या भए भइहाल्थ्यो, घोडा चाहिँ ल्याएको किन? केही गर्दा सुख पाए? अहिले ओलीका बाउ छोराले जे गरे पनि सुख पाउँदैन,
जुनसुकै अवस्थामा
जे बोले पनि सुख नपाउने, नबोले पनि सुख नपाउने। अहिलेको अवस्था यही हो, परिपक्वता भएन, हिजो छानबिन भएन, हिजो जेनजीहरूलाई गर्दाखेरि त्यही माफ माग्ने काम त्यो अहिले त्यही दिन गरेर राजीनामा दिन अहिले दिन राजीनामा दिएको थियो भने एमाले त सुरक्षित थियो नि त, सेफ थियो नि त। त्यो बेला गरेन, निक्लिया भोलिपल्टदेखि यी के अरे अवाले, फेरि हाम्रो अप्ठ्यारो पर्ला होइन, धेरै जात छ हाम्रो होइन, मैले जातलाई भने होइन, पेसालाई भने होइन, अवाले भनेर भन्न थालेछ मैले। अवाले भने के थाहा छ? हाम्रो इँटा पोल्ने काम गर्नेलाई अवाल भनिन्छ होइन, तामाको काम गर्नेलाई ताम्राकार होइन, थाहा छ नि, माटाका भाँडा बनाउनेलाई कुमाल यो भनिन्छ नि। अनि इँटा भट्टा पोल्ने मान्छेलाई, भट्टा बनाउने मान्छेलाई अवाल भनिन्छ। मैले 24 गतेका अवालेहरू पोल्ने काम गरेँ नि त, उसले पोल्ने काम गर्यो भने उसलाई दोष लाउँछ, पोल्न बाध्य गराएको उसले छ होइन। अनि जनताले कसरी विश्वास गर्छ? पोलिएको पनि हो, पोल्न बाध्य गराएको पनि हो,
हुन्छ। अन्तिममा यही नै हो।
हो। त्यसकारण अहिले ओलीलाई सकस छ, होइन, हाम्रो बाका पाला घोडा हेर्नुहोस् होइन, माओवादीलाई प्रचण्ड जोगिन लाग्या हो, माओवादी सिद्ध्याइदियो, त्यही भएर लोकप्रमुख पार्टी भनेको छु मैले। रासोपा बढी हुसिनु हुँदैन, रासोपालाई जनताले ओहिरियादिया हो, अहिले ढोक्सा थापो होइन, के त्यो ढोका थापो भाग्यले दिया हो रासोपालाई, अहिले बहुमत दिइसकेका हो। तर उम्मेदवार छनौट कमिटीमा गर्ने बेलामा उनीहरूलाई पहिल्यै मैले सल्लाह दिएको थियो, तिमीहरूले भोटको चिन्ता नगर, हो, चिनिएको अनुहार जनताप्रति इमान्दार, यस्ता मान्छे खोज है 165 जना, यति भरिया हो, केही खोज्या नि छ, अब पाएन होला, असारा खेताला नभेटे पछाडि होइन एउटा बाउसे उभ्यौटो भनेर राख्नै पर्छ, उभ्यौटो पनि उभ्याएको होला, तर उभ्यौटो उभ्याएर कामको पर्फर्मेन्स आउँदैन, सङ्ख्या त्यति पाउँदैन, रासोपाको भोट बढ्छ होइन, 2/3 भोट समानुपातिकको 2/3 भन्दा बढी भोट प्रत्यक्ष उम्मेदवारले ल्याउँदैन। 20 लाख लाए 14 लाख, 20 लाख समानुपातिक आए 14 लाख प्रत्यक्षमा, 24 लाख समानुपातिक ल्याए 16 लाख प्रत्यक्षमा। घण्टीका प्रत्यक्ष उम्मेदवारले पाएको भोट जोड्दाखेरि त्यो चाहिँ कति हुन्छ भने टोटल समानुपातिकको 33%ले कम प्रत्यक्षतर्फ आउँछ। प्रत्यक्षको मत जति आउँछ त्यसको 33% बढी भोट रासोपाले समानुपातिकमा ल्याउँछ। यो अवस्था अहिले रासोपालाई त्यही हो। यसले होइन ग्राभिटी भएको, ग्राउन्ड ग्राभिटी भएका उम्मेदवारहरूमा छनौट गर्न सकेन बाहिर, र वेट भएका उम्मेदवारहरूलाई यसले के गर्यो भनेदेखि 50-50को रिस्कमा हालिदियो उम्मेदवार। बालनसँग ओली, रेणुसँग सोभिता, अनि चन्द्र भण्डारीसँग सागर ढकाल, महेश बस्नेतसँग राजीव खत्री, अनि गगनसँग अमरेश।
सोभिता
एउटाले त हार्छ हार्छ, दुईटा मध्ये त ग्यारेन्टी छ नि। कुलमानसँग राजु पाण्डे, यस्ता कति 25 जना जति छन्। अब भन्नुहोस् 25का 25 अरूले चाहिँ मैले हार्ने, रासोपाले मात्र जित्ने होला हामीले भन्दा।
आदिमा जाउँ
ल यसलाई 50-50 राखौँ न, जित्नेमा बालनले जित्ने 50% चान्स, ओलीले जित्ने 50 राखौँ होइन, 10-10 जना त्यो अब 15 जना त हरायो त, कतिले मान्छे हरायो त रासोपाको सकिँदैन।
होइन, 10 जना कुरा गरौँ न अब 25को भनेपछि अहिलेको चुनाव कस्तो महत्त्व छ केही भन्न सकिँदैन।
सबैभन्दा धिक्कारोस् भन्ने सदन जम्मा हुन्छ। यो फेयर इलेक्सन भएर अथवा डेडिकेटेड पात्र लिएर आउने गरी तपाईँको हामीले पहिला पहिला पनि देखेको छ, बाँस साट्या बत्ती निभाएको मतपत्र च्यात्या, त्यस्तो खाले निर्वाचन भयो। डेडिकेटेड पात्रहरू जितेर आउलान्, बहुमत पुग्ला के गर्ला त्यो म भन्न सक्दिनँ। नत्र फेयर इलेक्सनमा अब हुँदा आजको डेटमा भन्नुपर्दाखेरि कसैको पनि not more than 70-75 भन्दा मासतिर जाँदैन होइन, 30-35 फ्याटै पुगिहाल्छ। पाँच भाग, पाँच भाग अन्य दलहरूलाई 5, चारवटा दल लोपोन्मुख, रासोपा, एमाले, काङ्ग्रेस, यी पाँचवटालाई 55-55 सिट भाग लाउनुहोस्, 5 भाग लाउनुहोस्। 5 भागमा यी 55बाट जति बढ्छन् यतापट्टिकाले घट्छन् होइन, यता जति घट्यो यता त्यति बढ्छ। योभन्दा अर्को सिचुएसन छैन। सरकार सुरुमा बनाउने बेला बहुत गाह्रो हुन्छ। सरकारको रोल मोडलमा रासोपा पर्छ, रासोपाले ओलीसँग मिल्नको लागि कसरी जाने? ओली हराएर ओलीसँग मिल्न कसरी जाने? रविले गगनसँग हात कसरी मिलाउने? उनीहरूलाई मिलाउनु गाह्रो छैन नि, फेरि जितेर आइसके पछाडि सदनले माग्छ मिलाउँछन्, तर त्यो हात मिलाएको हेर्ने चाहिँ घन्टीमा भोट हाल्ने कसरी, त्यो हेर्ने चाहिँ सिन हेर्ने चाहिँ कसरी भने पछाडि अब सरकार बनाउनलाई रोल मोडलमा रासोपा पर्छ। अब यिनीहरूको संयोजन मिलाउन बहुत गाह्रो पर्छ। त्यस पछाडिको सरकार हेर्नुहोस् न अब, अनि त्यस पछाडि हेर्न लायक हुन्छ। यदि ठुलो पार्टी भएर अल्पमतको सरकार बनायो भने, ठुलो पार्टी भयो भने काङ्ग्रेस पनि सत्ता नजाने, ऊ पनि नजाने भन्थ्यो, एमाले पनि नजाने भन्थ्यो, रासोपाले छोड्ने भन्थ्यो। अब मनमोहनको जस्तो अल्पमतको सरकार बनाउनु पर्ने अवस्था रह्यो होइन। यद्यपि अहिले त धेरैवटा दल छन्, त्यो अवस्था नि नआउला, अर्को अप्सन पनि छ। त्यो अवस्था आयो भनेदेखि रासोपाले जाने बित्तिकै जनताले के भन्छ भने यी जमलाई जाग भन्छ। जाग्न थाल्यो भने राष्ट्रिय सभामा सांसद मरु, प्रतिनिधि सभामा बहुमत अरू।
यही हुन्छ।
रासोपाले गर्ने के अनि सक्छ के? प्रधानमन्त्री भयो भनेदेखि त सार्वजनिक पद धारण गरे पछाडि त्यो त देशको प्रधानमन्त्री हुन्छ, त्यो त काङ्ग्रेसको, एमालेको, माओवादीको नभएर पुरै राज्यको हुन्छ। पुरै राज्यको प्रधानमन्त्री बन्दै गर्दा अथवा बनिसकेको व्यक्तिले आम जनतालाई सबैलाई समान व्यवहार गर्नुपर्छ होइन? कम्तीमा यति कुरा राजा ज्ञानेन्द्रबाट सिक्नुपर्छ पर्दैन? राजा ज्ञानेन्द्रलाई घोक्रे ठाक लगाएर ज्ञाने चोर देश छोड नारा यही लाएर अनि त्यस पछाडि गएर दुनियाँथरी आरोप लगाएर गणतन्त्र लिएर आएर गद्दीबाट बाहिर पठाएको होइन। अहिलेसम्म तपाईँका ज्ञानेन्द्र शाहका अभिव्यक्तिहरू आउँदा कुनै पनि दिन यी मलाई गाली गरेर बाहिर निकाल्नेहरू भनेर कोहीसँग नजिक कोहीसँग टाढा भएर अभिव्यक्ति आएछ राष्ट्रिय अभिव्यक्तिहरू? देशवासीका नाममा सम्बोधन आउँदा, शुभकामना सन्देश आउँदा, अथवा तपाईँको एकता दिवसका कुराहरू आउँदा, प्रजातन्त्र दिवसका आउँदाखेरि आएको छैन नि त। नआएको कारणले गर्दा आम जनताले राजा छैनन् भन्नु पर्ने नि त। बिस्तारै बिस्तारै म आफै त यो त राजासहितको गणतन्त्र पो रहेछ त यो देश भन्ने निशाना पुगिसकेँ। यो अवस्था देखा हुनाले मलाई कुनै पनि गलत्याइएको नेतृत्व राजाले गाली गर्नु हुँदैन भने ओली र धुन्दुले किन गाली गर्ने?
गगनको परिवर्तनले तपाईँ स्वागत गर्नुहुन्न?
एकदम मैले गरेकै त्यही भएर भने म सुन्नुहोस् न, आशा गर्नलाई त हामी टेस्टेड पात्र हुन्।
अनि उसबाट आशा नगर्ने होइन, ठाउँमा त पुग्नु पऱ्यो नि त ऊ पनि।
सुन्नु न, एक टेस्टेड पात्र हुन्, यिनीहरूसँग अवसरहरू धेरै थियो हिजोको होइन। अहिले हस्तक्षेप हामीले चाहेर पनि यिनीहरूले गरेका थिएनन् भन, त्यसकारण हामीले हस्तक्षेप गर्नु पर्यो भनेर अभिव्यक्ति आयो भनेदेखि त त्यो अभिव्यक्ति आए पछाडि त ए हो क्यारे भन्ने ठाउँ छँदैछ। किनभने कार्यकारी रूपमा बस्या होइन, बोल्ने मात्रै त हुन् नि होइन, बोल्ने त हुन् नि। अनि त्यो भइसके पछाडि गगन थापाले अहिले त्यो शब्द मैले सल्लाह दिनुको कारण त्यो सल्लाह चाहिँ मैले अर्कालाई गाली नगरौँ है भन्ने हिसाबले मैले बोलेको हो, भनेकै हो। सल्लाह दिया भनेर मैले गफ गर्दाखेरि भने ए सल्लाह दिया भनेर तपाईँहरू त धेरै पनि नराख्नुहोस् कि म त्यत्रो सल्लाहकार होइन क्या। हामी दुईजनाको भेट हुँदा मैले काने खुसी होइन, काने खुसी गर्दाखेरि भेट हुँदा मैले रासोपालाई गाली गरेर काङ्ग्रेसको भोट बढ्नेवाला छैन, मुख नचाड्ने भनेदेखि जनताको माझ राम्रो हुन्छ।
काने खुसी गरेको हो।
यही हो मेरो 55 सेकेन्डको वार्तालापलाई के को सल्लाह र ऊ भन्नुहुन्छ। तर त्यो भने एउटा कुरो के भयो भने कानमा मैले त्यो भन्नु होइन, गगनले अहिले व्यवहार यो गर्नु, यो संयोग दुइटा मिले हुनाले चाहिँ तपाईँले क्वेसन सोद्धाखेरि पनि मलाई पनि होइन भित्र अलिकति आनन्द आएको जस्तो भएको हो, यति मात्रै हो।
संयोग।
तर खबरदारी मेरो बाहिर छैन, किनभने एउटा कुरो एक ठाउँ हस् भने भन ती जाने त मेरो कुरो भएन नि त। मैले रासोपालाई पनि गल्ती कमजोरीमा मैले रासोपालाई नै अम्लो ठडाउनु बाँकी राखेको छैन क्यारे त होइन। रासोपालाई यसपालि चुनाव हाल्नुपर्छ। मैले किन रासोपालाई भोट मागेँ? मैले भने ठोक भाइ घन्टीमा भोट भनेकै हो। किनभने यी पुराना दलहरू जबसम्म सुध्रिँदैन, जस्तो एमाले र माओवादीमा अझै पनि काङ्ग्रेसलाई अब तिमीहरू आफ्नो विचार गर है, हाले हाल नहाले नहाल, घन्टीमा हाले नि हाल, रुखा हाले नि हाल, त्योसँग मलाई काङ्ग्रेसलाई मतलब भएन। मैले एक पार्टमा काङ्ग्रेसलाई उता छोडिदिएँ, यद्यपि मलाई दोष लाउलान् त पूर्व काङ्ग्रेस भएको हुनाले काङ्ग्रेससँग लाइस् भनेर काङ्ग्रेसलाई त अलिकति सफ्ट होइस् भन्लान्। म सफ्ट एमालेमा नि हुन्छु, तर गिरिबन्धुलाई साइडमा राख्नु पर्थ्यो नि त। गिरिबन्धुलाई अहिले प्रत्यक्ष के उसको के अरे त्यो समानुपातिको एक नम्बरमा राखेर नेकपा एमालेलाई, एमालेका जम्मै साथीहरूलाई गोकुल होइन हेप्नी बासकोटो, अब सुरेन्द्र पाण्डे अनि त्यो बतासे भट्टराई जस्ता उनीहरू ईश्वर पोखरेलसँग लागेर भन्दैमा उनीहरूलाई बायस नगरिकन उनीहरूलाई पनि थोर बहुत यति घरा पाक्या यति होइन मासुको चौटो नदिए नि झोला हालिदिया भए हुन्थ्यो नि त। त्यो हालिदिएको थियो भने पनि म यति उग्रसँग विरोध गर्दैन थिएँ। हेर्नुहोस् है, धुन्धुकारीलाई मैले किन गाली गरेँ भन्दाखेरि धुन्धुकारीले आफ्नो पार्टी जोगाएर अहिले सिट आउनुसँग मतलब थिएन। नेकपा माओवादी भनेको 12-13 लाख भोट भएको पार्टी हो। ए बाबा माटोको 5-6 लाख भोट आउँछ कि आउँदैन होइन, लिएर होला उनीहरू भन्छन् 10-12 लाख भन्लान् होइन, अहिलेसम्म कति भोट छ थाहा छैन होइन। हर्क साम्पाङ उँभो लाग्या छ, उँभो लाग्या छ माटो बोकेर होइन, अरू त्यस्तो दोस्रो तेस्रो दर्जाका नेताहरूले राष्ट्रिय रूपमा हासिल गरेका छैनन् होइन। यो दल यो नभए पनि हर्क नभए पछाडि विकल्प को भन्दाखेरि अर्को मान्छे देखिया छैन भने माओवादीमा त 101 नेताहरू थिए नि त, ती आफ्ना कार्यकर्ता छोडेर ऊ 21वटा दललाई लुप्त बनाइदियो, लुप्त। त्यसकारण त पुरै पार्टीको नाम मैले लोप उन्मुख पार्टी राखेको छु, लोप उन्मुख पार्टी होइन। 21वटा त लोप गराइदिइहाल्यो नि निर्वाचन आयोगबाट होइन। भनेपछि यसरी लुप्त पार्टीहरू भएको कारणले गर्दाखेरि उसले आफ्नो पद रक्षार्थ यो काम गर्यो क्या। दल कलेक्सन किन गर्यो? उसलाई संयोजक अथवा हायर the पोस्टमा बस्नु पर्यो, आफ्नो पोस्ट जोगाउनलाई, पार्टी जोगाउनलाई होइन, पोस्ट जोगाउनलाई काम गरे हुनाले धुन्देलाई मैले धुन्धकारीलाई उसँगको त्यो छ नि तारो बोकेर आउनेलाई बट नहाल भनिदिएँ मैले, नहाल, तारो बोकेर आए नहाल। अब इच्छा मैले हाल्नै पाउँदैनस् वर्जित भने होइन, मेरो आह्वान नहाल होइन। असमाजवादी आफै उम्मेदवार उठेको छ हाम्रो काभ्रे जिल्लाबाट वसुन्धरा, उसले आफूलाई भोट नहालेर कसलाई हाल्नु त? हाल्नुसँग मलाई मतलब होइन, तर मैले आम पब्लिकसँग बस्दाखेरिलाई नहाल, कारण यो हेर्नुहोस् है। अर्को एमालेलाई किन नहाल, यसका 5वटा कारण। यो भ्रष्टाचारमा पोख्त छ, यसले पुनर्निर्माणमा जनता डुबायो, यसले होइन शत्रु साधनाका निम्ति होइन वाइट बडी र धुन्धुकारीलाई सखा पार्नका निम्ति यम अधिकारी प्रयोग गरेर 7को ब्याज 17 पुऱ्याएर गाउँले छोरालाई डुबाइदियो। जेनजी आन्दोलनको नाइ होइन छैन केही पनि होइन भने पनि 50% भागीदार उही हो। किनभने सञ्चार बन्द गरे कसले? सञ्चार बन्द गर्दा होइन, सामाजिक सञ्जाल बन्द गर्दै गर्दा त्यो दिनका त्यो जिब्रो थुप्नीका अभिव्यक्तिहरू के थाहा छ नि तपाईँलाई? हामीलाई पेल्ने, यसलाई म बन्द गरिदिन्छु, म शब्द यो है। फेरि ए सरकारको प्रवक्ताले म भनेर काम गर्छ कि सरकार भनेर काम गर्छ? यत्रो देशमा बस्या श्रीमतीलाई श्रीमती नमरेर हाम्रै बडा महारानी भने भाषण सुन्या रहन्छ त्यसले होइन। पशुपतिनाथले हामी सबैको कल्याण गरून्, राजाले नेतृत्व गर्दाखेरि हामी सबैको हो, हाम्रा पूजनीय पिताज्यूबाट त भाषिक एउटा छ नि त, त्यहाँ राजाले त म भनेन, बरु सरकारलाई मेरो सरकार भनियो, मेरो सरकार भन्यो। सरकार भन्दाखेरि मेरो सरकार रेस्पोन्सिबिलिटी चाहिँ मेरो भनेर लिएको छ राजाले। सरकारले गरेका जेसुकै काम गरे पनि त्यो चाहिँ म हो है, मेरो सरकार भनेको छ। तर तपाईँको हाम्री बडा महारानी होइन, पशुपतिनाथले हामी सबैको कल्याण गरून्, त्यहाँ देश र सरकार हुन्छ नि त, हामी र हाम्रो हुन्छ नि त, एक्लो व्यक्ति होइन नि त, प्रवक्ता हो नि त। भने यस्ता होइन रिस उठ्ने गरी क्या, रिस उठ्ने गरी अभिव्यक्ति दिने खड्ग प्रसाद गिरी, बन्द गर्ने जिब्रो थुत्नु पर्ने, जिब्रो थुत्नु पर्नेका अभिव्यक्तिले आक्रोशित हुने सामाजिक के पत्रकारहरूदेखि लिएर सामाजिक सञ्जाल
प्रयोगकर्ता
प्रयोगकर्ताहरू होइन, त्यसका आम नेपालीहरू।
त्यहाँ आम नेपाली परेको छ नि।
अनि त्यो बेला त्यो अभिव्यक्ति दिए पछाडि आन्दोलन गरेको छ, आन्दोलन गर्दै गर्दाखेरि निषेधाज्ञा के निषेधित क्षेत्र सुरु हुन्छ एभरेस्ट होटलबाट। निषेधित क्षेत्रलाई तोडेर निषेधित क्षेत्रको अगाडि गएर 1.5-2 घन्टा नाचगान गरिसके पछाडि बच्चाहरू भटाभट मारिएको छ। पर्दा त्यहाँभन्दा अगाडि नै त्यो भिड नियन्त्रण गर्ने अन्य उपायहरू थिएनन् भने यदि त्यो सरकारले त्यो भिड नियन्त्रण गर भन्दा भन्दै पनि सुरक्षाकर्मीहरूले नगरेको भए पनि अकर्मण्य नेतृत्व उयो दोषी, आदेश दिएर मान्छे दुई चारजना मारे पछाडि भागिहाल्छन्, ठोक्दै दुई चारजनालाई गोली भने रहेछ भने पनि अपराधी त्यही, अर्को त छैन नि। त्यो तपाईँले र मैले भ्याउनु कुरा होइन नि त, जिम्मेवारी त उनीहरूको हो नि त, फेरि जिम्मेवार व्यक्ति भने यस्ता अभिव्यक्ति दिने मान्छेहरूभन्दा यो अभिव्यक्तिले गाली गरेर कहिले पनि राम्रो हुँदैन। म 48 सालदेखि अर्कालाई गाली गरेर राम्रो हुन्छ भनेर हिँड्या देखेर भोगेर थाहा पाएर आफूले पढाउने विद्यार्थी जति जम्मैलाई भिडियो रेकर्ड नहुने गरी आफूले सम्झाएका थिएन। ए बाबु, अर्कालाई नराम्रो भनेर आफू राम्रो हुँदैन। आफू राम्रो हुनलाई अर्काका आँखाले देख्नुपर्छ, आफ्ना आँखाले देखिँदैन। ऐना हेरेर म राम्रो छु भन्नु हुँदैन। यस्ता यस्ता कुराहरू सिकाउने, आफै शेरचण्ड ओली गिरिबन्धु ओली भनेर नाम राख्ने। मैले अर्कालाई नराम्रो भने, मैले नराम्रो खड्गप्रसाद गिरी ओलीलाई भने होइन क्या, खड्गप्रसाद गिरीलाई भने
त्यही त गगन थापाका यी कुरा छन् नि, 100 पार अबको बार।
हो।
अब साँच्चै गगन थापाबाट आशा भरोसा काङ्ग्रेसको परिवर्तन र जनताले गर्ने
अब म तपाईँलाई म आएँ, अब म सर्लकै, अब म सुन्नुहोस्, म फरक्क फर्केर अब म फरक्क फर्केर गगन थापाबाट आइपुगेँ। अब यिनका व्यथिति भने होइन मैले,
भन्ने त्यही भएर गगन थापा परिवर्तित आए।
गगन थापाले वाइट बडी देउबा र सँगसँगै उनले तत्कालीन अवस्थामा काङ्ग्रेसमा अभियोजन लागेका व्यक्तिहरू, जस्तो टाइमरी खतिवडालाई मैले भने अभियोजित व्यक्ति, तर यद्यपि उसलाई त्यो टाइमरीको उसले होइन त्यतिसम्म नराखौँ। अर्को भनौँ बालमन्दिर सिंह श्रेष्ठ, पारिवारिक लेगेसी हो कि होइन? बाल मन्दिरको जग्गा राज्यलाई र त्यो बाल मन्दिरलाई, त्यो संस्थालाई घाटा परे हो कि होइन? त्यो भएर त्यो नेतृत्वलाई मैले गाली गरेँ हो। स्काउट खड्का, स्काउटको जमिनमाथि अनाधिकृत आक्रमण गरे हो कि होइन? बेला भाडा नतिरे हो कि होइन? हो नि। यो भएको हुनाले स्काउट खड्का हो, उसका गतिविधिहरू पर्फर्मेन्स त देखाएन। टिके महत जसले आफू कहिले पनि जितेन, शक्तिको आडमा बस्यो, आडमा अर्थ मन्त्रालयसम्म पुग्यो, तर अर्थ मन्त्रालय यो चाहिँ काम मैले गरेँ, यहाँनिर चाहिँ म सुधार्छु कार्यक्रम लिएर आएको हो र पदा बसेर उही बजेट बनाएर, बजेट बनाउने कत्रो कुरो हो। मैले त तपाईँलाई पटक पटक भन्ने गरेको छु, 2 मिनटको बजेट हो, 2 मिनटको बजेट हो नि त होइन? किनभने अब साधारण खर्च कति हुन्छ, तलब भत्तामा कति जाने, अलरेडी सरकारलाई पहिल्यै थाहा छ, अलिकति तलमाथि राख्ने हो। वृद्ध भत्तामा कति जान्छ अलरेडी सरकारलाई थाहा छ, पोहोरको साल दिया हो, नयाँ कति निस्किन्छन्। एकुरेट डाटा राख्यो भने त एकुरेट एमाउन्टै आउने गरी राज्यसँग हुन्छ, राख्नै पर्छ राज्यले एकुरेट डाटा। कतिजना मान्छे यो सालबाट रिटायर हुन्छन्, सम्भावित थप कति थपिन्छन् त्यो थाहा हुनुपर्छ। पेन्सन वृद्धहरू कति, हामी कहाँ त्यो एज बार छ, एज बार माथिका कति मान्छे नेक्स्ट साल कति मान्छे एज प्रवेश गर्छ भत्तामा, राज्यलाई थाहा हुनुपर्छ नि डाटा राखेर। अब यी साधारण खर्च भयो, जोडे सिद्धियो। हेर्नुहोस्, पुँजीगत खर्च भनेको अर्कासँग ल्याएर ऋण, ब्याज दर थाहा छ, ऋण लिया थाहा छ, साउ कति फिर्ता गर्ने, त्यो कुन समयमा फिर्ता गर्ने त्यो पनि थाहा छ। तिनवटा जोड्ने बित्तिकै वित्तीय व्यवस्थापनलाई पैसा छुटिहाल्यो नि। अर्को पुँजीगत खर्च भने, ए बाबा पुँजीगत खर्च भने अर्थ मन्त्रालयले बजेट प्रस्तुत गर्दा दिन आउने हो, कति आउँछ जम्मा पुँजीगत खर्च भने पहिल्यै योजना छनौट भइसकेका हुन्छ। योजना छनौट भइसके पछाडि होइन लागत मूल्याङ्कन भइसकेका हुन्छ, डिपिआर बनिया हुन्छ। डिपिआर बने पछाडि त्यसलाई लागत मूल्याङ्कन अनुसार यति रकम चाहिन्छ है यो आयोजना बनाउनलाई भनेर अर्थ मन्त्रालयमा माग फारम गइसकेका हुन्छ। राज्यले पुँजीगत खर्च कति गर्ने भने पछाडि त्यसमा बसेर प्राथमिकता आधारमा बाँड्ने हो। यो सबै हरेक मन्त्रालयबाट जम्मैतिर आएकोबाट स्थानीय निकायबाट पहिल्यै बनाइवरी थाहा भइसकेका हुन्छ, गर्ने काम उसैले हो। त्यो पैसा जोडेर भनिदिनुलाई यो बजेट ठुलो हो। त्यो बजेटमा नीतिगत रूपबाट आम पब्लिकको आय वृद्धि हुने कार्यक्रम कतिवटा रहे, आम पब्लिकलाई झन्झटिला प्रोसेसहरू रहेको नभए नि चल्ने प्रोसेसहरू, जस्तो तपाईँको नेसनल आइडी देखाइसके पछाडि नागरिकता किन चाहियो, नागरिकता भइसके पछाडि त्यसैबाट नेसनल आइडी बन्छ भने पछाडि नेसनल आइडी किन चाहियो? हो कि भन्नु न। लाइसेन्स छ भने लाइसेन्समा नागरिकता नम्बर उल्लेख भइसकेको छ भने अर्को नागरिकतै देखाउनु किन पर्यो? जस्तो बैङ्कले पैसा दिँदाखेरि कुनै पनि सरकारी आइडी भए पछाडि त्यसलाई एक्सेप्ट गरेर उसले तपाईँलाई भुक्तानी दिन्छ भने होइन, सरकारी कार्यक्रममा चाहिँ किन बाँकी राख्नु त? यस्ता झन्झट हटाइदियो। यो नीति कहिले बोकेर आए? वडामा जा कर तिर, कर कार्यालयमा जा कर तिर, वडामा जा सिफारिस लि, नगरपालिकामा जा प्रमाणपत्र प्रमाणित गराएर लिएर, भ्यालुएटर कहाँ जा पैसा तिर, अनि बैङ्कमा जा ऋण लि, ऋण बैङ्कले दिन्न भन्नु भनेदेखि सबै गर्दा केटा मान्छेको ऋण लाएर ऋण माग्ने हिँड्या मान्छेको अर्को 2 लाख रुपियाँ पैसा खर्च हुन्छ। लास्टमा ऋण पाएन भने उही विदेश जाने प्र्याक्टिस के ट्राई गर्दा गर्दै 3 लाख गएको हावामा पैसा उड्या जस्तो उड्छ, उड्छ कि उड्दैन? त्यसरी जनतालाई उड्ने काम यसलाई कसरी कन्ट्रोल गर्ने गर्यो उसले? आय आर्जन अभिवृद्धि हुने गरी बजेट लिएर आइदिएर यो ठाउँमा मैले ल मानिलिउँ कृषिमा म 1.5 खरब रुपियाँ पैसा छुटाउँछु, यो 1.5 खरब रुपियाँ पैसा मेरो बिउ पुँजी हो, अर्थात् राज्यको पुँजी हो, यसलाई कृषि उत्पादनसँग लिएर गएर जोडेर उत्पादकलाई 3% ब्याजमा पैसा दिन्छु भनेर नयाँ कृषि सहायता बैङ्क खोल्यो। खरबौँ रुपियाँ पैसा अहिले कृषिमा अनुदानका नामबाट जम्मै ढुटु भए। त्यो खरबौँ रुपियाँ पैसा कृषिको अनुदानको लागि मात्रै कृषि शीर्षकमा 2% ब्याजमा दिन्छु भनेर बैङ्कमा राखिदिएको थियो भने 1%ले अपरेटिङ कस्ट, 1% भए पछाडि बैङ्कले नाफा खाए पछाडि 2%लाई लिएर जान्थ्यो, सरकारको भोट मासिँदैन थियो, त्यो पैसा जनताले तिर्थ्यो, फेरि अर्कोलाई फेरि अर्कोलाई दिएको त्यही गर्न पाइन्थ्यो। अनि हरेक सालका अलिअलि अलिअलि हामीले त्यो थप्दै लिएर जाँदाखेरि कृषिबाट हामी आजसम्म आयात प्रतिस्थापन गराइसक्नु भ्याउँथ्यौँ। गर्यो त्यसले? गरेन नि। यस्ता पात्रहरू हेर्नुहोस् है, यस्ता पात्रहरूलाई उसले टिकट दिएन, दियो होइन, दिएन नि। अब रह्यो कुरो बाँकी 3जना मान्छेहरू अझै पनि मैले भन्दा भन्दै पनि पाएँ उ गरेका छन्। विनोद चौधरी एक, विनोद चौधरीले हरेक पद काङ्ग्रेसले किनेको हो है, बालमन्दिर श्रेष्ठ किनेको त हो नि, किनभने पार्टीलाई सहयोग गरेको, समानुपातिकमा परेको, किने होइन उसले हो।
के गरेको त? ज्यापी
अब विनोद चौधरीलाई बरु गगन थापालाई अहिलेको यहाँबाट अर्को सल्लाह हो, विनोद चौधरीलाई अब श्रीलङ्काको बैङ्कबाट अलिकति बरु पैसा झिकेर लिएर आऊ, विश्व बजारमा लगाएको पैसा झिकेर लिएर आऊ, कम्तीमा एउटा इभी गाडीको नेपालमै एसेम्ब्लिङ गर्ने मात्रै, एसेम्ब्लिङ होइन, एसेम्ब्लिङ मात्रै गर्ने भयो भने फ्याक्ट्री खोलिदेऊ न। कम्तीमा ब्याट्री र पार्ट्सहरू त त्यो कम्पनीले भोलि बिवाइडी बिग्रियो, चाइनामा बन्द भयो, बिवाइडीको प्रोडक्सन त जम्मै खेर जान्छ नि त होइन, सबै उनिसको त पार्ट्स पनि मिल्दैन नि त। हामीहरूका गाडी त त्यस पछाडि पार्ट्सहरू नमिलेर गाडी त 6 वर्ष 4 वर्ष होइन, एउटा सानो चिज बिग्रिएको कारणले गर्दाखेरि गाडी जम्मै कुरा ठिक छ, एउटा चिज छैन, त्यो चिज बिवाइडीको मात्रै मिल्छ, अन्तबाट मिल्ने ठाउँ छैन, त्यतिका भएर फाल्न पर्छ पर्दैन भने कम्तीमा स्वदेशी उत्पादकलाई उसलाई यहीँ बनाऊ भनेर भनिदियो भने र हामी केही एसेम्ब्लिङ भयो भने पब्लिकलाई पनि अलिकति सस्तो हुन्छ, हामीलाई पनि राज्यलाई पनि आय आर्जन बढ्छ, देशको पुँजी देशभित्र बस्छ। अहिले त सरकार बाहिरबाट लिएर आउँदाखेरि रासो बढी उठ्ने होइन, यहाँ बसे पछाडि त भन्सार त आएन नि, नेपालमै एसेम्ब्लिङ भयो भने भन्सार आएन, ऊ भन्सार घाटा लाग्छ अरे भनेर राज्य जहिले पनि बाहिरबाट आयात गर्न थाले पछाडि सब चिज आयात गरे पछाडि अनि देशको जमिन बाँझो भए पछाडि राज्य कसरी उम्लो लाग्छ?
हो, यस्तै कुरा गर्थे नि दुर्गा प्रसाई, आज फेरि पक्राउ परे, यस्तै यस्तै कुरा गर्थे।
अब
तपाईँ पनि उहाँको सपोर्ट समर्थन र उहाँलाई कि उहाँका माग पुरा गर्नुपर्छ भन्ने मान्छे हो, किन दुर्गालाई पटक पटक पक्राउ गरिन्छ र आज पनि फेरि पक्राउ गरियो, जबकि उनी चुनाव हुन दिन्न पनि भनिरहेको छन् है त्यो अवस्थामा।
हो नि, हो यस्तो छ एकदम। यस सुन्नुहोस्, अहिले दुर्गा प्रसाईको तपाईँले सवाल लिएर आइहाल्नुभयो होइन, मैले यी पहिला तपाईँलाई गगनलाई टुङ्ग्याइदिउँ। गगनले यी व्यक्तिहरूलाई टिकट नदिएर प्रष्ट काङ्ग्रेस र भ्रष्ट काङ्ग्रेस छुटाइदिएका कारणले हामीले व्यतिथिहरूको अन्त्यका निम्ति बोल्या, त्यो व्यतिथि उनीहरूको दलको व्यतिथि त हामीले हटाउने होइन नि।
ठिक छ।
तपाईँको घरको फोहोर मैला सफा गर्ने, लुगासुगा चिटिक्क पारेर राख्ने, मान्छे छिर्दाखेरि घर यसो भित्र छिर्दाखेरि चिटिक्क पारेर हेर्दैखेरि आकर्षक बनाउने काम त तपाईँको हो नि, मेरो होइन नि त्यो होइन। म जाँदाखेरि फलाना घर कस्तो राम्रो छ सजाएको हुन्छ भनेर मैले मेरो घरमा ए असरालले भयो यो, यसलाई पनि सफा गर भनेर भन्ने वातावरण बनाउनु पऱ्यो नि त। भनेपछि काङ्ग्रेस सुधार्ने काम काङ्ग्रेसले गर्नुपर्ने हो, त्यसमा गगनले गरे हुनाले मैले उसलाई हामी त व्यथितिका निम्ति बोले व्हाइट बडी होइन भुटानी जम्मै थन्काइदियो नि त। सो थन्काएको हुनाले एमालेमा पनि यस्ता दाग लागेका मान्छेहरूलाई थन्काउने गरी आउनु पर्थ्यो। त्यो आएको भएदेखि म एमाले वर्जित भन्दिनँ थिएँ। नीतिगत भ्रष्टाचार गर्ने, नीतिगत भ्रष्टाचार गर्ने होइन, देशलाई विकास निर्माण गर्दाखेरि आवश्यकतालाई भन्दा कमिसनलाई प्राथमिकता दिएर व्यापार के विकास गर्ने, कमिसनमा आधारित विकास गर्यो एमाले। भोटमा आधारित बजेट ल्याउँछ, कमिसनमा आधारित विकास गर्छ। नगरे होइन, नगरे होइन, काम गरो, के गरो, उसका कामहरू भोटमा आधारित, भोटमा आधारित है, भोटमा आधारित विकास बजेट, अनि त्यस पछाडि गएर त्यो विकास बजेटमा अर्को आवश्यकतामा आधारित नभएर कमिसनमा आधारित विकास निर्माण। यो गरे हुनाले एमाले वर्जित छ है, त्यसलाई सुधार। सुध्रियादेखि त एमालेलाई मलाई गाली गर्नु छैन नि। हो, त्यो भएको हुनाले मैले यिनीहरूलाई त्यो गाली गर्ने त्यहाँ लिएर आएँ। अब आउनुभयो तपाईँ दुर्गा प्रसाई।
दुर्गा भन्नुहोस्,
अब दुर्गा प्रसाईको भनेको चाहिँ के छ भने दुर्गा प्रसाईले जति सवाल उठाएछन्, दुर्गा प्रसाई प्रचण्ड र ओलीबाट प्रकाण्ड पीडाबाट जन्मिएको नेता हो। किनभने पैसा खाने, पार्टीमा खर्च गराउने, दुर्गा प्रसाईको खर्च गराउने, समर्थन नदिने, अति भए पछाडि उसले आफैले नेतृत्व गर्नुपर्ने भए पछाडि उसले तिनवटा माग राखेर, तिनवटा माग, धर्म, राजा र ऋण। यो हेर्नुहोस् है, यो देशमा नेतृत्वलाई प्रति सबैको विश्वास गुमेको हुनाले साझा नेतृत्वको निम्ति उनले राजाको अडान बोके। उनले यो राजा चाहियो भनेर बोके होइन, राजा बोक्दाखेरि उनको पछि मान्छे आउँछ। किनभने ओली र देउवालाई त तल आउनु छ नि त, पछाडि भिड नभए त यिनले जागेर सिद्ध्याउँछन् नि त फेरि, होइन? यो सक्ने भए पछाडि दुर्गा प्रसाईले यो राजा बोके। उनले गरिबको ऋण देखे, ऋणमा आश देखे पछाडि त्यस पछाडि दुर्गा प्रसाईको पछाडि मान्छे आउने ठाउँ पनि देखे, उनले त्यहाँबाट कलेक्सन गरे। ऋण पनि देखे, गरिबको दुःख पनि देखे है, र यो दुःखको बारेमा बोलिदियो भने त्यो मेरो पछाडि आउँछ भन्ने कुरा नि थाहा पाए। पछाडि मान्छे आउनका ल्याउँ, मान्छे आफ्नो पछाडि लाउन र बोलेका कुराहरू जनताको माझमा जनतालाई सुनिदिने बनाउनलाई त्यो एजेन्डा बोके। अर्को धर्म, अपराध बढिया छ। यी तिनवटा कुरालाई बोके पछाडि उनको मान्छे भिड निकाल्न सक्ने हैसियत दुर्गा प्रसाईको भयो। उनले उठाएका सवालहरूमा सबै सहमत छन् प्राय जम्मै। कतिका घोषणापत्रमा दुर्गा प्रसाईको कुरा आउँछन् हेर्नुहोस् अब। तर दुर्गा प्रसाईले सँगै के भन्छन्, अब उनी त नेतृत्व गइसक्यो नि त होइन, पार्टीमा उनको अब तपाईँको संरचना बनिएको छैन, पार्टी बनाउनलाई होइन कच्चा पदार्थ जम्मै जम्मा भइसक्यो,
तर एकत्रित छैन, सङ्गठन
कच्चा पदार्थ भयो, अब तपाईँलाई निर्माण हुन बाँकी हो। अब अरूले निर्माण गरिदियो भने त यत्रो दुःख बालुवामा पानी हुन्छ दुर्गा प्रसाईको। अनि उनले आफ्नो अस्तित्वको लागि त्यसका लागि पनि यो अहिले भएको संरचनाप्रति दुखेसो पोखे एक, यो उनको निजी स्वार्थतिर लिएर गएर दोष लाउने भनेदेखि यहाँ राखौँ। दोस्रो, यो देशमा एजेन्ट नभएको कुनै दलै छैन क्या।
एजेन्ट एजेन्ट।
एजेन्ट, माफिया, बिचौलिया, यी सबैको गाँड छाम्या मान्छे हो क्या दुर्गा प्रसाई। दुई, यो कारण गाँड छाम्या छ। अनि बिचौलियाहरूले खाएको र उ गरेको जनताले दुःख पाएको देखिया छ, उनीहरूले मोटाएको देखिया छ, त्यसको पक्षमा बोल्या हुनाले तिनका विरुद्ध उनले पोल खोले। दुई, दुर्गा प्रसाई त्यस पछाडि लोकप्रिय। अर्को नम्बर 3 दुर्गा प्रसाईको अहिले तपाईँको यो बेला चुनाव हुन दिन्न भनेर उनले बोलिछन् र अहिले उनले बोल्नुको कारण के छ भनेदेखि दुर्गा प्रसाईलाई ले सूचना लिन जानु पर्दैन, सूचना दुर्गा प्रसाई खोज्दै खोज्दै आउँछ। बुझ्नुभयो नि? दुर्गा प्रसाईले सूचना सङ्कलन गर्न जानु पर्दैन, सूचनाले दुर्गा प्रसाई खोज्दै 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 आउँछ। जब सूचना पाइन्छ र त्यो सूचनामा राष्ट्रघात गरे देखिन्छ, त्यस पछाडि पेटा पाप नभएको मान्छे बोल्न बाँकी राख्दैनन्, फ्याट फ्याट बोलिदिया हो। शैली मिलेन होला नेता हुँदाखेरि, अब अलिकति हुन पर्ला सुट प्यान्ट कोट होइन दह्रो सुरुवाल भनेर हिजो के हाम्रा बाका पाला के गरे अरे त्यो हाम्रा बाका पाला भलादमी भद्र भलादमी भनेर छुट्टै भयो नि तिनलाई बाक्लो दही हुन्थ्यो के भोज खाँदाखेरि। अनि सबैले नयाँ लुगा र दह्रो सुरुवाल लाएर भलादमीको ग्याङमा बस्न थाले, पानी हालेर दही नखानलाई के बाक्लो दही खानलाई जन्तीमा। अहिले पछाडि अहिले पो अब 50-60 पछाडिको दशकमा पार्टी प्यालेसमा जाने भए पछाडि सबैलाई एकनासे खाना भयो त, इच्छा लागे जति झिकेर आफैले जे इच्छा लाग्छ त्यही खान पाइने व्यवस्था भयो त। तर पहिला बाँडेर खाँदाखेरि त त्यो थियो चलन। भने पछाडि भद्र भलादमी नै हुनपर्ने भनेर देखिनुपर्ने कन्डिसन हिजोकाको सोच नेतृत्वमा। भद्र भलादमी भएर देखिनु पर्दैन नेतृत्वमा। नेतृत्वले के आवाज उठाइराखेको छ, के का लागि निरन्तर लागिरहेको छ, त्यो हो नेतृत्व। जुन प्राप्तिका निम्ति निरन्तर लाग्छ मान्छे त्यही हो नेतृत्व। उसले बोली कसरी बोलाउन र मैले अङ्ग्रेजी जानिराख्नु पर्दैन नि सन्तोषजी प्रधानमन्त्री भएर होइन। म यदि यो देश चलाउन सक्षम छु भने मैले जुनसुकै देशमा गएर।